हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट चाहिँ इक्जाममा सोधेको क्वेसन सोल्भ गर्न गइरहेका छौँ। हामी 2024 को स्प्रिङमा न्यू सिलेबसमा सोधेको क्वेसन गर्छौँ है त। स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट न्यू सिलेबसको 2024 को स्प्रिङको क्वेसन हाम्रो प्रोबेबिलिटी भन्ने टपिक्सबाट सोधेको क्वेसन हो। यो क्वेसन चाहिँ हामी आज सोल्भ गर्छौँ। हाम्रो छ 2 को ए नम्बरमा है, 2 को ए नम्बर क्वेसन गर्छौँ हामी। Random variable x has the following probability भनेको छ। हाम्रो यो लगभग थर्ड पार्ट होला। ऱ्यान्डम भेरिएबलवाला प्रोब्लमहरू चाहिँ हाम्रो जेनरली सोधिराखेको हुन्छ। कति बेला ऱ्यान्डम भेरिएबल अफ why भन्छ, ऱ्यान्डम भेरिएबल अफ एक्स भन्छ, यही दुईवटा भेरिएबलमा खेलिराखेको हुन्छ है त। 2 को ए हामीले 1 को बी चाहिँ यहाँभन्दा अगाडि गरिसकेको छौँ, यो खालको क्वेसन गरिसकेको छौँ बेस थ्योरमबाट आउने। त्यसपछि हाम्रो आयो ऱ्यान्डम भेरिएबलबाटको क्वेसन। यहाँबाट हाम्रो यो प्रोबेबिलिटी भन्ने टपिक्सबाट लगभग 3वटा क्वेसन जति सोधिराखेको हुन्छ है, 3वटा जति यहाँबाट सोधेको हुन्छ यो टपिक्सबाट चाहिँ। प्रोबेबिलिटी भन्ने टपिक्स नै छ, यहाँबाट सोधेको हुन्छ। कहिलेकाहीँ 3-4वटा जति क्वेसन सोध्छ। र 2 को एमा 2 को ए नम्बर गर्छौँ। एकदमै सजिलो छ, यसको केही फर्मुलाहरू छ अलिकति, त्यो फर्मुलाहरू पनि धेरै कम्प्लेक्स छैन, याद गर्न सजिलो छ। त्यसपछि हाम्रो यो सोल्भ भइहाल्छ है त। ल 2024 लेखौँ होइन, पछि सजिलो हुन्छ। यति सालमा आएको रहेछ भने स्प्रिङमा सोधेको 2 को ए नम्बर। ल यसलाई अब कसरी सोलुसन गर्ने, 2 को ए है question. Random variable x has the following probability function भनेर दिएको छ। एक्स भनेको हाम्रो ऱ्यान्डम भेरिएबल हो, यो ऱ्यान्डम भेरिएबल हो। पी अफ एक्स भनेको प्रोबेबिलिटी हो। -2 -1 0 1 2। अब कहिलेकाहीँ कसरी दिएको हुन्छ भने यसमा पी अफ एक्समा 0.2 दिएको छ, कहिलेकाहीँ अननोन भ्यालु दिएको हुन्छ, जस्तै के ए भनेर दिएको हुन्छ। अहिले चाहिँ भ्यालु नै दिएको छ। यदि त्यसरी के को टर्ममा दिएर, जस्तै यहाँनिर 0.3 नदिएर 2K यसरी 4K दियो भने पनि पहिला हामीले के को भ्यालु निकाल्नुपर्ने हुन्छ। त्यसको लागि सबै जोड्दाखेरि टोटल प्रोबेबिलिटी 1 हुन्छ। टोटल is equal to 1 गर्दाखेरि के को भ्यालु आउँछ र लास्टमा फेरि त्यसलाई यो टेबललाई रिकन्स्ट्रक्ट गर्दाखेरि यस्तै बन्छ है त। यो के को भ्यालु यसमा अननोन छैन, डाइरेक्ट दिएको छ। 0.2 0.1 0.3 0.3 0.1 भनेर दिएको छ। अब हामीलाई निकाल्नु पर्ने छ यो एक्सपेक्टेसन अफ ईलाई कहिलेकाहीँ मिन पनि भन्छ, मिन भनेर सोधिराखेको हुन्छ एक्सपेक्टेसन अफ एक्स। अब expectation of 2x - 3, यसको केही प्रोपर्टीहरू थाहा भयो भने यसको भ्यालु निकाल्न सक्छौँ। यसको भ्यालु त हामी डाइरेक्ट निकाल्न सक्छौँ एउटा फर्मुलाबाट, भी अफ एक्सको फर्मुला पनि डाइरेक्ट निकाल्न सक्छौँ। अनि V of 2x - 3 भनेर यसरी सोधेको हो भने यस्तोको लागि हामीले केही प्रोपर्टीहरू थाहा पाउनुपर्ने हुन्छ। ल हामी डाइरेक्ट सोल्युसन गर्छौँ है त, क्वेसन सार्दैनौँ यहाँसम्म। हामीलाई आई नम्बरमा के सोधेको छ भने ई अफ एक्स। अब ई अफ एक्सको लागि डिस्क्रिट ऱ्यान्डम भेरिएबलमा हाम्रो डाइरेक्ट फर्मुला के हुन्छ भने समेसन, डिस्क्रिटमा समेसन आउँछ, पछि हामी कन्टिन्युस पढ्छौँ त्यसमा चाहिँ हाम्रो इन्टिग्रेसन आउँछ। Summation x P x is equal to कहिलेकाहीँ एक्स हुन्छ, यसमा अहिले पी अफ एक्स मात्रै दिएको छ भने पी अफ एक्स मात्रै लेख्दा पनि केही पनि फरक पर्दैन। यसको चाहिँ यो फर्मुला हो है त, एक्सपेक्टेसन अफ एक्सको फर्मुला डिस्क्रिटमा चाहिँ x into P of x हुन्छ। ल अब यसको यति लेखिसकेपछि त अब त यसमा टेबलबाट एन्सर आउँछ है त। Summation of x into P of x भनेको यो एक्सले पी अफ एक्सलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, समेसन छ नि त अगाडि, समेसन भनेको त सबैको गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो, यसले यसलाई मल्टिप्लाई गर्ने प्लस, यसले यसलाई मल्टिप्लाई गर्ने प्लस, यसै गरी सबैले सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो है। त्यसपछि समेसनको हाम्रो साइन हट्ने भयो। कसरी हुने भयो त, यो हेर्नु पऱ्यो सबैभन्दा पहिला -2 into 0.2 plus -1 into 0.1 अनि प्लस यो त जेरोले जतिलाई गर्दाखेरि पनि जेरो हुने हो, 0 plus 1 into 0.3 plus 2 into 0.1। यो गर्दाखेरि जति एन्सर आउँछ हाम्रो एक्सपेक्टेसन अफ एक्स भनेको यही एन्सर हुने भयो है त। अब यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि कति आउँछ, यो क्यालकुलेट गर्दाखेरि हाम्रो आन्सर आयो 0। एक्सपेक्टेसन अफ एक्सको भ्यालु 0 आयो होइन, जति पनि आउन सक्छ। अब क्यालकुलेट गर्दाखेरि जति आयो त्यति राख्नु पऱ्यो। यो भनेको हाम्रो यसलाई हामी कहिलेकाहीँ मिन पनि भनेर भन्छौँ, मिन भनेर सोधिराखेको हुन्छ जेनरली, यो चाहिँ कन्फ्युजन भएन। अब सेकेन्डमा सोधेको छ हामीलाई expectation of 2x - 3। अब यसको लागि यसको प्रोपर्टी यसलाई कसरी पनि लेख्न सकिन्छ भने 2 e of x minus 3 भनेर लेख्न सकिन्छ क्या। एक्सपेक्टेसन अफ 3 भनेको 3 नै हो। जस्तै यसको प्रोपर्टी एउटा देखाउँछु म, हेर्नु त, E of AX plus B भयो भने यसको प्रोपर्टी हो, जेनरल प्रोपर्टी अफ ऱ्यान्डम भेरिएबलको। E of E expectation of AX plus B भइदियो भने यो ए भनेको कन्सट्यान्ट हो नि त, ए पनि कन्सट्यान्ट हो, बी पनि कन्सट्यान्ट हो, ए कन्सट्यान्ट हो, एसँग तर भेरिएबल छ, त्यही भएर ई अफ एक्स भित्र बस्यो, ए बाहिर आयो र plus B, E of B भनेको नै बी हो है त। यसै गरी भेरिएन्सको कुरा, पछि भेरिएन्सको कुरा हेर्दाखेरि यो पनि भेरिएन्समा काम लाग्छ। ल यसरी लेख्न सकियो। अब ई अफ एक्स भनेको त यसको भ्यालु त हामीले 0 निकालिसकेको छौँ, 0 निकालिसकेको छौँ भने 2 इन्टु 0 भनेको 0 नै भयो, 0बाट 3 घटाउँदाखेरि -3 भयो। ई अफ 2x minus 3 को आन्सर हुँदो रहेछ हाम्रो -3। ल यो आन्सर पनि सकियो है। अब अर्को छ हाम्रो भेरिएन्स, भी अफ एक्स भनेर सोध्यो भने भेरिएन्स अफ एक्स नै हो है यो। कहिलेकाहीँ यसलाई और कसरी पनि सोधिन सक्छ भने यो भनेको पनि हाम्रो भेरिएन्स नै हो है, यसरी सोधिराखेको हुन्छ। अब भी अफ एक्सको लागि फर्मुला के हुन्छ? भी अफ एक्सको फर्मुला हुन्छ expectation of x square minus expectation of यो एक्स है, expectation of x sorry x यसको चाहिँ होल स्क्वायर, यो चाहिँ यसको फर्मुला हुने भयो। अब हेर्नु त एक्सपेक्टेसन अफ एक्स त हामीले निकालेको छौँ 0, तर एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकालेको छैनौँ क्या, त्यही भएर पहिला एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकालौँ। E of x square, E of x स्क्वायरको formula कसरी लेख्ने हेर्नु त, X square P of x. अघि हामीले एक्सपेक्टेसन अफ एक्सको लागि मात्र फर्मुला के भनेको थियौँ भने x into P of x भनेको थियौँ नि। अब एक्सपेक्टेसन अफ एक्स स्क्वायर भइसकेपछि यहाँ पनि स्क्वायर हुने भयो, त्यति मात्र गरेको, अरू केही पनि छैन। अब यति गरिसकेपछि यसले भन्न खोजेको के हो, यसलाई स्क्वायर गर्ने अनि इन्टु यो गर्ने, प्लस यसलाई माथिकोलाई स्क्वायर गर्ने इन्टु यो गर्ने, सबै जोड्ने। यहाँ अगाडिको समेसनले त त्यही भनेको हो, भनेपछि अब हामीले त्यही लेख्नु पऱ्यो। यता कसरी लेख्नु पऱ्यो, -2 यहीँको जस्तो भयो, -2 को स्क्वायर इन्टु 0.2, त्यसपछि गएर प्लस -1 को स्क्वायर इन्टु 0.1 प्लस 1 को स्क्वायर -1 पछि 1 त होइन, -1 बिचमा 0 छ, त्यो 0 लेखिराख्नु परेन, 0 को स्क्वायर भनेपछि 0 नै हुने हो, 1 को स्क्वायर इन्टु 0.3 प्लस 2 को स्क्वायर इन्टु 0.1 हुने भयो है त। अब यसलाई क्यालकुलेट गर्दाखेरि जति आउँछ हाम्रो F x square, expectation of x square चाहिँ हुने भयो यो। ल यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो 1.6 आयो। यो 1.6 भनेको एक्सपेक्टेसन अफ एक्स स्क्वायर, हामीलाई निकाल्नु छ भेरिएन्स अफ एक्स भनेको फर्मुला हामीलाई थाहा छ, E of x square minus expectation of x, यसको चाहिँ होल स्क्वायर। अब एक्सपेक्टेसन अफ एक्स स्क्वायर हामीले भर्खर निकाल्यौँ 1.6, यसको चाहिँ स्क्वायर होइन है, यो एक्सपेक्टेसन अफ एक्स स्क्वायरको भ्यालु नै 1.6 हो भनेपछि यसको भ्यालु डाइरेक्ट 1.6 हो। यसरी स्क्वायर लेख्यो भने मिस्टेक हुन्छ भनेपछि यो स्क्वायर लेख्नु भएन। माइनस एक्सपेक्टेसन एक्स भनेको हामीले निकालेको छौँ 0, अब यो 0को स्क्वायर चाहिँ गर्न मिल्यो, तर 0को स्क्वायर गर्दाखेरि 0 नै हुन्छ, त्यही भएर आन्सर हाम्रो 1.6 नै हुने भयो। यो चाहिँ यति नै हुने भयो। अब हाम्रो फोर्थ नम्बरमा सोधेको छ भेरिएन्स अफ, यो फोर्थ भनेको आइबी भनौँ, variance of 2x minus 3, 2x minus 3। अब यसलाई सोधेको छ। अब यसको लागि एउटा प्रोपर्टी थाहा पाउनु पऱ्यो, variance of AX plus B भयो भने यसलाई कसरी लेख्ने हेर्नु त, जस्तै variance of AX plus B where A and B दुईवटा कन्सटेन्ट छ भने चाहिँ यसलाई A square variance of x भनेर लेख्न सकिन्छ, तर यसमा चाहिँ ए र बी चाहिँ कन्सटेन्ट हुनु पर्यो। अनि कहिलेकाहीँ एएक्स प्लस बी नभएर एएक्स मात्र भयो भने पनि ए स्क्वायर जुन कन्सटेन्ट छ त्यसको स्क्वायर अनि भेरिएन्स अफ एक्स लेख्न मिल्छ। अब त्यसै गरी यसलाई कसरी लेख्न मिल्यो हेर्नु त, यसलाई चाहिँ 2को स्क्वायर भन्न मिल्यो नि त, कन्सटेन्टको स्क्वायर भनेपछि भेरिएन्स अफ एक्स, अनि जो यो कन्सटेन्ट मात्र छ यो कन्सटेन्ट भनेको त 0 हुँदो रहेछ क्या, -0 लेखिराख्नु परेन, भनेको 2 square into variance of x भनेको, भेरिएन्स अफ एक्स भनेको भर्खर निकालेको यहाँ 1.6, 1.6, अब 1.6 इन्टु 4 गऱ्यो भने हाम्रो आन्सर आउने भयो is equal to 6.4 हाम्रो आन्सर भयो। हेर्नु त ल यति हो, सक्यो क्या, भेरिएन्स अफ 2x minus 3। यसको एउटा प्रोपर्टी, अब यति यो प्रोपर्टी थाहा थिएन भने त कसरी गर्थ्यौँ त, गर्न गाह्रो हुन्थ्यो नि त, त्यही भएर यसको यो प्रोपर्टी थाहा हुनु पऱ्यो। अनि अर्को भयो यसको यस्तो प्रोपर्टी एएक्स प्लस युवाला प्रोपर्टी चाहिँ हामीले थाहा पाउनु पऱ्यो। एक्सपेक्टेसनमा चाहिँ त्यो 0 हुँदैन, पछाडिको जुन कन्सटेन्ट छ माइनस जति कन्सटेन्ट छ त्यति नै हुन्छ, तर भेरिएन्समा चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो कन्सटेन्ट 0 हुन्छ भनेर हाम्रो प्रोपर्टीले भनेको छ होइन। यो प्रोपर्टीले त्यही भनेको, यो दुईवटा प्रोपर्टी ख्याल गर्नुहोस् ल, डी र ई सँगै यो दुईवटा प्रोपर्टी चाहिँ हामीले ख्याल गर्नु पर्यो। एक्सपेक्टेसनमा चाहिँ अगाडि स्क्वायर हुँदैन, पछाडि बी बस्छ नै, यसमा चाहिँ अगाडि स्क्वायर हुन्छ पछाडि बी बस्दैन, यति हो। यसलाई चाहिँ कम्पेयर गरेर पढ्नु पर्यो। यसको आन्सर यति नै भयो है त। यो हाम्रो सोधेको थियो 2024 को स्प्रिङमा सोधेको, कति 7 मार्क्समा सोधेको क्वेसन है त। 7 मार्क्समा त्यति गाह्रो छैन, एक पानामै हाम्रो आन्सर आइहाल्यो, त्यति गाह्रो भएन। ल अब यस्तै क्वेसन हामी एउटा अर्को हाम्रो कति सालमा सोधेको छ भने यस्तै खालको क्वेसन भेटाएको थिएँ मैले, यही होला सायद, यो हामीले गरेको छैन है। ल यो खालको क्वेसन 2000, यो पनि 2024 को क्वेसन हाम्रो लेखौँ है त। यहाँ 2024 को स्प्रिङको क्वेसन, 2024 को स्प्रिङको, त्यो स्प्रिङको पनि 3 को ए 8 मार्क्सको क्वेसन है। ल क्वेसन भनेको हाम्रो सोध्ने भनेको यस्तै हो हेर्नु त। अहिले र अब अगाडिको क्वेसन र यो क्वेसनमा अलिकति के फरक छ भनेर चाहिँ थाहा पाउनु पऱ्यो है त। ल अब यसलाई सोल्भ गरौँ। A random variable x has the following probability function. सबैभन्दा पहिला यो लेख्नु पर्यो दिएको कुरा, नभए यो क्वेसन हो, क्वेसन नसार्दा पनि फरक पर्दैन। अनि हामीलाई यो दिएको छ, ऱ्यान्डम भेरिएबलको भ्यालु दिएको छ, एफ अफ एक्स भनेको छ। यो एफ अफ एक्स भन्दा पनि जेनरली पी अफ एक्स भन्छ है, प्रिन्ट मिस्टेक हुनसक्छ, पी अफ एक्सै भन्छ हाम्रो प्रोबेबिलिटी मास फङ्सनमा पी अफ एक्स भन्छ। प्रोबेबिलिटी डेन्सिटी फङ्सन पछि कन्टिन्युस फङ्सन पढ्दाखेरि चाहिँ हामी एफ अफ एक्स भन्छौँ। Find the value of k, सबैभन्दा पहिला के को भ्यालु त हामीले निकाल्नै पर्ने हुन्छ, जसरी पनि यसले भने पनि नभने पनि होइन। के को भ्यालु निकाल एन्ड क्यालकुलेट मिन। मिन भनेको के हो त? हो कहिलेकाहीँ मिन भन्छ, कहिलेकाहीँ ई अफ एक्स भन्छ, एक्सपेक्टेसन एक्स भन्छ, अनि स्ट्यान्डर्ड डेभिएसन, अनि E of 2x minus 9 and V 5x plus 2। अब यसलाई कसरी डिल गर्ने, सबैभन्दा पहिला यसको सोलुसन गरौँ। हामीलाई के थाहा छ भन्दाखेरिमा एक्स भनेको चाहिँ हाम्रो एक्स भनेको ऱ्यान्डम भेरिएबल हो, यो भनेको हाम्रो ऱ्यान्डम भेरिएबल हो। जहिले पनि यसमा जुन पी अफ एक्स दिएको हुन्छ, यो पी अफ एक्स सबै जोड्दाखेरि हामीलाई we know भनौँ नि त है त। हामीलाई थाहा भएको कुरा के हो भन्दाखेरिमा we know summation of P of x, जुन पी अफ एक्स भनेर दिएको छ होइन, पी अफ एक्स जोड्दाखेरि टोटल जोड्दाखेरि जहिले पनि 1 हुन्छ। यो कुरा जहिले पनि याद गर्ने, total probability is equal to 1 है। यो सबै जोड्दाखेरि 1 हुन्छ, तर अब के को भ्यालु अननोन छ भने त्यही के को भ्यालु त निकाल्नु पऱ्यो हामीले। अब हेर्नु त पी अफ एक्सको यो समेसन अफ पी अफ एक्सको मतलब चाहिँ के हो भने नि summation of P of x हो नि त, यो सबै जोड्ने हो नि त, भनेको 0.1 plus k plus 0.2 plus 2k plus 0.3 plus k। यो क्वेसन धेरै रिपिट हुन्छ है, एकदम विचार गर्नु होइन। यो भ्यालुहरू यही हुन्छ, लगभग यही हुन्छ, किनभने 1 आउने गरी दिएको हुन्छ नि त। हुन त के को भ्यालु अनुसार 1 भइहाल्छ होइन, नभए यस्तो खालको क्वेसन, यही खालको क्वेसन धेरै सोधेको छ। अब यहाँ तल सोध्ने भनेको कहिलेकाहीँ मिन भन्छ, कहिलेकाहीँ स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा भेरिएन्स भनेको हुन्छ, भेरिएन्स नसोधेर स्ट्यान्डर्ड डेभिएसन भनेर सोध्छ। ई अफ 2x minus 9 ठाउँमा अब 3x minus 4 यसरी सोधिदिन सक्छ। र खेल्ने भनेको क्वेसन यही वरिपरि मात्र है त। यहाँबाट के को भ्यालु निकाल्नु पऱ्यो, के को भ्यालु 1बाट यो कन्सटेन्टहरू उता लिएर घटाइदिउँ, 0.1 माइनस 0.2 माइनस 0.3 गर्दाखेरि हाम्रो 0.4, यो के एउटा अर्को के छ, अर्को के भनेको टोटल 4k रहेछ, 4k is equal to 0.4। अब यहाँबाट के को भ्यालु हाम्रो आउने भयो 0.1 आउने भइहाल्यो है, के को भ्यालु 0.1। अब यो के को भ्यालु लिएर एकचोटि त्यो टेबललाई चाहिँ रिकन्स्ट्रक्ट गरिदिने है त। यसमा चाहिँ बोर नमान्ने, यो चाहिँ लेखिहाल्ने ल। यो फेरि एकचोटि एक्सको भ्यालु निकाल, के को भ्यालु निकाल्यो नि त, के को भ्यालु निकालिसकेपछि फेरि त्यो भ्यालु चाहिँ एकचोटि लिएर राखिदिने, 2 3 4 5 6 7सम्म छ होइन, 7 ल। 0.1 त दिएकै छ होइन, क्वेसनले 0.1 भनेर दिएकै छ। अनि के को ठाउँमा मात्र हामीले कति राख्छौँ, 0.1 राख्छौँ। अरू कति हो, 0.2 त छँदैछ, 0.2 जस्ट के को भ्यालु पुट गरिदिने क्या, 2 इन्टु 0.1 भनेको 0.2, 2 इन्टु 0.1 0.2 राखिदिउँ, अनि 6 को मुनि 0.3, अनि लास्टमा के छ भन्दाखेरिमा के छ, लास्टमा के छ भन्दाखेरि के छ है त। यो हामीले रिकन्स्ट्रक्ट गऱ्यौँ त्यही दिएको पुरानो टेबललाई के को भ्यालु फाइन्ड गरेर। अब हामीलाई क्वेसनले के भन्यो, find the value of के भन्यो, एउटा काम त हाम्रो सक्यो क्या, एउटा काम त सकिसक्यो, के को भ्यालु निकाल्यो नि जहाँनिर, एउटा काम सक्यो। अनि क्यालकुलेट मिन, ल आइआईमा भनौँ न, अब यो आईको काम सक्यो, अब आइआईमा भनौँ मिन। मिनलाई हामी और एक्सपेक्टेड भ्यालु अफ एक्स भन्छ क्या, expected value of random variable x. अब यसको लागि फर्मुला के हुन्छ, ई अफ एक्सको लागि फर्मुला, अब त फर्मुला त मुखैमा आउनु पऱ्यो क्या, यसको लागि फर्मुला जुन यहाँ टोटल गरेको थियो नि हेर्नु त, यसलाई जस्ट एक्सले मल्टिप्लाई गरिदिने क्या, एक्स पी अफ एक्स सिद्धो। अब त गर्न सकिन्छ मजाले। हेर्नु त यति फर्मुला याद भयो भने यसको मतलब के हो त, एक्सले पी अफ एक्सलाई मल्टिप्लाई गर्ने भनेको यो एक्सले यो पी अफ एक्सलाई मल्टिप्लाई गर्ने हो नि त, यसले यसलाई मल्टिप्लाई गर्ने, अनि यो समेसनको मतलब त सबैले गरेर जोड्ने हो, यसले यसलाई गर्ने प्लस यसले यसलाई गर्ने प्लस यसले यसलाई गर्ने सो अन सो अन है त। अब यसलाई कसरी गर्ने भने 2 इन्टु 0.1, एउटा मात्र होइन नि त, अरू पनि छ, समेसनको मतलब त प्लस 3 इन्टु 0.1 plus 4 into 0.2 plus 5 into 0 point, यसमा पनि 2 है, दुईवटा ठाउँ 0.2 छ कि फेरि पछि मिस्टेक होला है, 0.2 छ। ल यसले क्यालकुलेसनमा अब आफैले ध्यान दिनु पऱ्यो है। अनि 6 इन्टु 0.3, सरी यहाँ मैले के के भ्यालु लेखेँ तपाईँहरूले भन्नु भएन, के भनेको 0.1 अनि 7 इन्टु 0.1। अब यो चाहिँ क्यालकुलेट गर्नु पऱ्यो। यो क्यालकुलेट गर्दाखेरि आयो हाम्रो कति आयो, ई अफ एक्सको भ्यालु आयो। क्यालकुलेटरमा मिस्टेक होला है, यता दायाँ बायाँ हुनसक्छ, यो चाहिँ आफैले गर्दा पनि भयो। 4.8 भनेको एक्सपेक्टेसन अफ एक्स आयो भनेको यही भनेको मिन हो, यसको आन्सर सकियो है। अब हामीलाई अर्को के सोध्यो, मिन पछि स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि यति कुरा याद गर्नु, भेरिएन्स निकाल्नै पर्छ क्या। एसडी भने सर्टकटमा सोध्यो होला है, एसडी भनेर सोधेको छ। एसडी भनेको यो भनेको स्ट्यान्डर्ड डेभिएसन हो। यसको लागि हामीले निकाल्नै पर्ने हुन्छ भेरिएन्स अफ एक्स हो, यो निकाल्नै पर्छ यसको लागि, किनभने स्ट्यान्डर्ड डेभिएसन भनेको अन्डर रुट अफ भेरिएन्स हो, भनेपछि भेरिएन्स त चाहिँदो रहेछ। भेरिएन्सको लागि फर्मुला के हुन्छ, expectation of x square minus expectation of एक्सको यसको चाहिँ होल स्क्वायर, यो चाहिँ हाम्रो भेरिएन्स हो। अब यसको लागि हेर्नु त ई अफ एक्स त हामीले निकालिसकेको छौँ 4.8, तर ई अफ एक्स स्क्वायरको भ्यालु चाहियो नि त पहिला, ई अफ एक्स स्क्वायरको भ्यालु निकाल्नु पऱ्यो। यसको लागि हाम्रो फर्मुला हुने भयो, अब त फर्मुला ई अफ एक्सको फर्मुला थाहा छ भने यो त बनाउन सकिहाल्छ। हेर्नु त ई अफ एक्स मात्र थियो, एक्सले मल्टिप्लाई गऱ्यौँ, अब एक्स स्क्वायर छ, जस्ट एक्स स्क्वायरले मल्टिप्लाई गर्ने क्या, एक्स स्क्वायर। त्यसपछि अरू त हाम्रो पी अफ एक्स त छँदैछ जस्ताको त्यस्तै। ल ई अफ एक्स स्क्वायर भनेको अब यो भन्नुको मतलब के हो, एक्सलाई स्क्वायर गर्ने, यसलाई स्क्वायर गर्ने, अनि यसलाई मल्टिप्लाई गर्ने, अनि जोडिदिने सबै, यसलाई स्क्वायर इन्टु यो प्लस यसलाई स्क्वायर इन्टु यो प्लस यसै गरी अनि सो अन सबै भनेको कसरी लेख्नु पऱ्यो। अब 2 स्क्वायर इन्टु 0.1 प्लस 3को स्क्वायर इन्टु माथिको स्क्वायर इन्टु तलको 0.1 प्लस 4को स्क्वायर इन्टु 0.2 प्लस 5को स्क्वायर इन्टु 0.2 प्लस 6को स्क्वायर इन्टु 0.3 प्लस 7को स्क्वायर इन्टु 0.1 हुने भयो। अब यसलाई चाहिँ क्यालकुलेट गर्नु पऱ्यो। यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो ई अफ एक्स स्क्वायरको भ्यालु 25.2 आयो है त। ई अफ एक्स स्क्वायरको भ्यालु चाहिँ हाम्रो 25.2 आयो क्यालकुलेट गर्दाखेरि। अब हामीलाई चाहिएको छ भेरिएन्स अफ एक्स, यसको लागि फर्मुला लेखिसकेको छौँ अगाडि, फेरि लेख्यो भने भयो, माइनस एक्सपेक्टेसन अफ एक्स यसको चाहिँ होल स्क्वायर। अब ई अफ एक्स स्क्वायरको भ्यालु चाहिँ हाम्रो 25.2 हो, यसको चाहिँ स्क्वायर नगर्ने है, यसको स्क्वायर गरेर किनभने ई अफ एक्स स्क्वायरको भ्यालु नै 25.2 हो, माइनस एक्सपेक्टेसन अफ एक्सको भ्यालु हाम्रो कति हो 4.8, यसको चाहिँ हाम्रो स्क्वायर भयो क्या 4.8, किन ई अफ एक्सको भ्यालु मात्र 4.8 हो नि त, त्यही भएर स्क्वायर त छँदैछ यसको स्क्वायर। अब भेरिएन्स अफ एक्स भनेको चाहिँ हाम्रो हुने भयो माइनस 4.8को जति आन्सर आएको थियो त्यसको स्क्वायर गऱ्यो भने हाम्रो 2.16, 2.16 भनेको चाहिँ यो भनेको भेरिएन्स भयो, जसले चाहिँ स्क्याटर्डनेस चाहिँ हाम्रो जनाउँछ। अब भेरिएन्स भयो। अब हामीलाई सोधेको त स्ट्यान्डर्ड डेभिएसन हो नि त। स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसनलाई हामी यहाँ लेखौँ है त, यो भनेको बिएफएक्स अथवा स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा एक्स पनि भन्छ है त। सिग्मा एक्स यो भनेको 2.16, यो भनेको सिग्मा एक्सको होल स्क्वायर पनि भन्छौँ हामी, 2.16। अब यसैलाई हामीले अब हामीले एसडी भनेको छ, सिधै एसडी भनेर लेखिदिनु केही फरक परेन। यसलाई अब रुटभित्र हाल्यो भने आन्सरलाई 1.469, यो चाहिँ हाम्रो आन्सर भयो क्या स्ट्यान्डर्ड डेभिएसन भनेर। जुन हाम्रो क्वेसनले स्ट्यान्डर्ड डेभिएसन एसडी भनेर सोधेको छ, यसको आन्सर चाहिँ यति भयो। अब अर्को सोधेको छ expectation of 2x minus 9, यसलाई हामीले कति नम्बर भनेको थियौँ, अब यसलाई थर्ड भनौँ, third expectation of 2x minus 9, 2x minus 9। अब यसको प्रोपर्टीले के भन्छ भन्दाखेरि यसलाई कसरी लेख्न सकिन्छ अरे, यसैलाई हामी 2 एक्सपेक्टेसन अफ एक्स माइनस यो 9सँग भेरिएबल छैन, यसलाई 9लाई यत्तिकै लेख्न मिल्छ है त। अब 2 इन्टु हेर्नु त एक्सपेक्टेसन एक्सको भ्यालु त हाम्रो 4.8 हो, यसलाई 4.8 भनेर लेखौँ, माइनस 9 छँदैछ। अब यो भयो 4.8 इन्टु 2 माइनस 9 गऱ्यो भने हाम्रो आन्सर हुने भयो एक्सपेक्टेसन अफ 2x minus 9 भनेको 0.6 भयो यसको आन्सर है। केही पनि गाह्रो छैन, जस्ट यो प्रोपर्टी लगाएको जसरी हामीले अगाडिको न्युमेरिकलमा लगाएको थियौँ। अब अर्को सोधेको छ आइभीमा भेरिएन्स अफ 5x plus 2। ल हेर्नु त, अब यसको प्रोपर्टी सम्झिनु त, यसलाई हामीले कसरी लेख्न सक्छौँ? यसरी अगाडि जुन कन्सट्यान्ट छ त्यो कन्सट्यान्टको स्क्वायर भेरिएन्स अफ एक्स, जुन पछाडि कन्सट्यान्ट छ त्यो कन्सट्यान्टसँग भेरिएबल छैन भने त्यसको भ्यालु 0 हुन्छ, लेखिराख्नु परेन। 5को square into variance of x त हामीले निकालिसक्यौँ, भेरिएन्स अफ एक्स भनेको 2.16। अब भेरिएन्स अफ 5x plus 2को भ्यालु अब यसलाई क्यालकुलेट गऱ्यो भने 5को स्क्वायर इन्टु 2.16 गर्दाखेरि हाम्रो आन्सर हुने भयो 54। ल यति नै हाम्रो आन्सर भयो त, केही पनि गाह्रो छैन, जस्ट हामीले प्रोपर्टी थाहा पाउनु पऱ्यो अनि कुनै फर्मुलाहरू चाहिँ थाहा पाउनु पऱ्यो है। हाम्रो लागेको प्रोपर्टी भनेको यति नै प्रोपर्टी लागेको, यहीँभित्रको प्रोपर्टी लाग्ने हो। हाम्रो डिस्क्रिटमा पनि यहीँभित्र छ, ऱ्यान्डममा हाम्रो कन्टिन्युसको लागि पनि यहीँभित्र लेखिदिएको छु। यति प्रोपर्टीहरू चाहिँ याद गऱ्यो भने हाम्रो जस्तो खुसीकै खालको क्वेसन पनि सोल्भ भइहाल्छ है त। हाम्रो ओल्डमा पनि यस्तै खालको क्वेसन सोधेको छ अनि न्यू सिलेबसमा पनि हाम्रो यही खालको क्वेसन सोध्ने हो क्या। क्वेसन सोध्ने चाहिँ हाम्रो यही खालको हो, तलमाथि अलिकति कुनै कुनै च्याप्टरहरू यताउति तलमाथि मात्र परेको हो, नत्र क्वेसन सोद्धाखेरि चाहिँ हाम्रो जस्तै अब ऱ्यान्डम भेरिएबलबाट सोध्ने क्वेसन भनेको त यस्तै खालको क्वेसन हो, जतिसुकै सिलेबस चेन्ज भए पनि। र यदि क्वेसन हेर्नु भएको छ भने धेरै जस्तो क्वेसनमा यो के को भ्यालु चाहिँ अननोन हुने गरी दिएको हुन्छ, के को भ्यालु चाहिँ फाइन्ड गराएको भनेको हुन्छ। यो चाहिँ हाम्रो डिस्क्रिटमा पनि यसरी सोधेको हुन्छ अनि कन्टिन्युसमा सोद्धाखेरि पनि फङ्सनको टर्ममा दिएको हुन्छ, तर कुनै एउटा अननोन चाहिँ दिएको हुन्छ त्यसमा है। त्यसलाई पनि त्यसरी हामी गर्न सकिहाल्छौँ। अब पछि हामी कन्टिन्युस गर्दाखेरि चाहिँ जुन जुन ठाउँमा हामीले अहिले समेसन युज गरेको छौँ त्यो ठाउँमा हामीले जस्ट इन्टिग्रेसन मात्र युज गर्ने हो, अरू सेम हो। त्यसपछि इन्टिग्रेसन गर्ने हो, यसमा सम गऱ्यौँ जसरी सबै जोड्यौँ त्यसमा चाहिँ डाइरेक्ट इन्टिग्रेसन गर्छौँ, अब जोडेको जसरी त्यसमा हामी लिमिट राख्छौँ अनि आन्सर आइहाल्छ है त। ल आजलाई यति नै गरौँ, thank you.